साथीहरू नमस्ते, welcome back to my YouTube channel Sabina Vishwakarma. New day new भ्लगका साथमा फेरि पनि साथीहरू एउटा नयाँ भिडियो नयाँ भ्लग लिएर आइसकेकी छु भने तपाईँहरूकै प्यारी साथी सबिना। आशा छ साथीहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु, आरामै छु। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् अनि व्यस्त रहनुहोस् साथीहरू। भन्दै साथीहरू आजको भिडियो पनि मैले सुरु गरिसकेको छु। आजको दिउँसोको टाइमदेखि अहिले चाहिँ लगभग 2 साढे 2 भइसकेको छ भनेदेखि साथीहरू मौसम देख्न सक्नुहुन्छ, पानी झर्लै जस्तो भइसकेको छ भनेदेखि साथीहरू मैले चाहिँ छतमा लुगा सुकाएको थिएँ, त्यो पनि उठाउन कुद्नु छ भनेदेखि छोराहरू बाहिर बसेर बाख्रा हेरिरहेछन्। दुइटै छोराहरू बाख्राहरू मजाले चराउँदैछन् छोराहरूले भनेदेखि बाख्राहरू चाहिँ जुधिरहेको छ।
मामाजी, इलिसो त भाइ म कपडा आफै गएर फटाफट पानी पर्न लागिसक्यो।
हजुर। साथीहरू बाबाले चाहिँ कुचो किनेर लिएर आउनु भएको थियो होइन, यस्तो जुसै जुस भएको। मैले बिहान जम जम बढार्ने हो अब नयाँ घरमा दुईटा कुचोले बढार्ने हो। जुसै जुस रहेछ, यसले थोरै चिलाउला त। आमामा अलिअलि टकटकाएर त ल्याउनु पर्छ नि कमसेकम। यो त बाँधेको त खुस्किहाल्छ नि, पछि आफैले बाँध्नु पर्ला राम्रोसँगले। के खुस्किँदै ए म यस्तो मजाले बाँधेको रहेछ, के खुस्किन्थ्यो होला र। अलिअलि टकटाइ साथीहरू पानी छिट्याउन लागिसक्यो। ल हुन्छ, अब भोलि फेरि सुकाएर फेरि गरौँला। पानी परेर बाख्रा चाहिँ कुद्दै गयो भनेदेखि पानी पनि मजाले स्याहार परिरहेको छ। है सानो के परेको होला यस्तो? छोरो छक्क परेर हेरिरहेको छ सानो। भने संस्कार चाहिँ फोन हेर्नाले उता गएर बसेको छ। संस्कार बोलाउ त दादा भन्नु, दादा भन्नु। पानी परेको मौसममा हामी चाहिँ रसिलो जुसिलो गुलियो
आँप ठोक्न गइरहेको छु मुखमा।
आँप खान गइरहेछौँ। सानो छोरा नि एक्साइटेड छ, दिनु दिनु भन्दैछ। ल खाने, ल ल ल आ आ चटाइदिउँ भाइलाई। आ आ
Oh my God, guys.
मिठो, आ मिठो लागेछ, मिठो छ।
भाइ ल
अझै खाने, अझै। आ
भयो के अरे?
मिठो छ, मिठो छ अरे। तिमीले नमिठो छ भने हो। लु अझै खाने रे। आमामामामा आ
भाइ पनि देखिरहेको।
देखोस् न त मेरो छोरो देख्नु हुँदैन त। आ आमै मिठो लागेछ मेरो सानीलाई। आँप त बाबाले ल्याएर खाइराखेको हो, तर हिजो अस्तिको भन्दा मिठो रहेछ यो चाहिँ।
यो न रसिलो भनेको रसिलो नै रहेछ।
रसिलो गुलियो जुसिलो सबै मिठो। होइन आफै खाने भनेको जिउभरि लगाउनलाई होला। अहिले पानी चाहिँ मस्त परेको साथीहरू बाहिर
कस्तो यस्तो बेलामा खाना कस्तो मजा आउँछ होइन मामाजी? जिउको मजा लिँदै।
होला। ल अब चाहिँ साथीहरू छोराहरू यहाँ खेलेर बस्छन् भनेदेखि के खेलिसकेको अब तर्स्यो क्यारे, के खेलिसकेको?
तपाईँ जित्नु भयो कि भएन होला? अर्डर अर्डर अर्डर, चुप लागेर बस्नु होला अनि मेरो कुरा सुन्नु होला। ओ
के भनेको दादा त्यसो गरेको? ए ल हेर चम्किएको। ल खेलेर बस ल, नबजाउ न त्यस्तरी डङ्गा डुङ्गा चाहिँ। बाई बाई मामु नाइ नै गर्न जान्छु हस्। ल आमामामा कम त फुलिएको छ। को भयो सानी? आमामाको थोरै फुल्यो।
अर्डर अर्डर अर्डर, तपाईँ मेरो कुरा सुन्नुहुन्छ कि?
साथीहरू, म चाहिँ नुहाइधुवाइ सकेर आइसकेको छु भनेदेखि र सानो बाबुलाई पनि सुताइसकेको छु र ठुलो बाबु हेरिरहेछ फोन। के गरी बसेको तँ?
मेरो यस्तो मलाई यस्तै गरे।
बाबु चाहिँ जहिले पनि बोर्डिङबाट आउने बित्तिकै नुहाउँछ, किनभने यति धेरै गर्मी छ कि भन्नै नपर्ने।
झन् म एक्लै हिँड्दै आउनुभयो अनि झन् त गर्मीले मारिहाल्यो।
गर्मीले मार्ने भयो। एकछिन पानी परेको थियो, पानी पनि रुवाइसकेको छ, बाहिर देख्न सक्नुहुन्छ साथीहरू। अब चाहिँ भने बेलुकाको खानाको तयारी गर्नु पर्ला जस्तो छ। बाहिर पानी रहिसकेको अवस्था देख्न सक्नुहुन्छ साथीहरू, कति देखाउँदै रहेछ भन्नुहुन्छ होला एउटै ठाउँ। अहिले चाहिँ साथीहरू म बेलुकाको खानाको तयारी गर्दैछु भने मैले दाल भात पकाइसकेँ भने यो चाहिँ मैले बनाउँदैछु कुखुराको मासु, अनि यो हामी चाहिँ यसलाई घट्टे भन्छ है, घट्टे अनि कलेजो मिसाएर ल्याउनु भएको थियो, त्यही भएर मैले मजाले फ्राई गरेको छु। हुन्छ साथीहरू, आजभोलि मैले चाहिँ छोटो अनि मिठो भिडियोहरू बनाउँदैछु भनेदेखि भिडियोलाई लाइक, कमेन्ट अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला साथीहरू भन्दै thanks for watching video. Bye bye, see you, good night.